हेलो, हाई, नमस्ते, सेवा, म थाकु खालिङ राई। आजको मेरो यो मिनी भ्लग ब्याक गार्डन करेसाबारीको मिनी भ्लगमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। यो वर्षको मेरो किचन गार्डन कस्तो भएछ, कस्तो के के छ, सरसर्ती रूपमा छोटो छोटो म भिडियो लगाउँदैछु, हेर्नुहोला। र कस्तो लाग्छ हजुरहरूले लाइक, कमेन्ट, सेयर गर्नुहोला। यसपालिको डल्ले खोर्सानी छैन, यसपालिको डल्ले खोर्सानी यस्तै छ, आउँदैछ, आउनु चाहिँ जबरजस्ती भए पनि होइन। यो चाहिँ भन्नुहुन्छ भने रातो के भन्छ साग हो यो, के भन्छ यसलाई, डल्ले खोर्सानीहरू जिउ लिनु सकेन, यसै छ, कोही धरतीमै छ टाँसिरहेको हो। यहाँनिर लाप्रे सिमी, घिउ बोडी, के के जति छ सबै छ यहाँनिर। अब अहिले यो त्यति थाहा हुँदैन, यो फलेपछि मात्रै थाहा हुन्छ के के छ कसो छ भन्दाखेरि। यसपालि चाहिँ काँक्रा पनि आएको छ। फर्सीहरू चाहिँ मसँग पोहोर पोहोर सालको पनि छ होइन, यसपालि पनि लगाइदिएको छु। फर्सी चाहिँ टन्न छ, यस्तै छ मेरो करेसाबारीको सेरोफेरो, मेरो करेसाबारीको यो हो। यो चाहिँ रायो पकाएको मैले, राम्रो खालको रायो साग हो, यसको मैले बिउ पकाएको यो। अनि यहाँहरू भनेको चाहिँ सबै यो फर्सी हो। त्यहाँ पर एउटा इस्कुस पनि आउँदैछ, माथि ठुलो ठुलै भइसकेको छ होइन। यो सबै सिमीको झ्यालहरू हो। फर्सीले गट्टा हान्नु थाल्यो। फर्सीको गट्टा चाहिँ चट्टै भुटेर चाहिँ होइन, यसलाई चाहिँ दहीसँग मिसावट गरेर दामी हुन्छ खानु है गाइस। यस्तै छ नर्थ क्यारोलिना ग्रिन्सबोरोको मेरो घरको करेसाबारी। यो चाहिँ मैले सेरोफेरोमा देखाउँदैछु। यस्तै छ, लगाउँदा गर्नु सक्दा त हुन्छ।
बजार ग्रोसरी आइटमहरू किन्नको लागि, सागसब्जीहरू किन्नको लागि बजार नगएको धेरै दिन भयो। फर्सीको मुन्टो त्यस्तै त्यस्तै खायो हो, जानु परेको छैन, ठिकै छ। बिना रासायनिक मिसावटको खानाहरू खाने हो, सागसब्जी खाने हो। यस्तै छ। यसपालिको मकै एकदमै राम्रो भएर आएछ है। तर मेरोमा त सधैँ पनि मेरो त यस्तै हो, मकै चाहिँ पोलेर खाइदिने हो सधैँ। मेरो चाहिँ यसै पाराले खान्छु म, यहाँ पोल्ने खाइदिने। के हो यो फेरि? रायो पाकेको र म पकाएको पनि हो यो है। धान चमर खेलिरहेछ मकैले। यो सानो याक्सा, मैले भर्खरै बनाएको याक्साहरू हो।